होगा, इसलिए बाकी आदमी को नीचे ही रखो।
हेलो साथीहरू, यहाँनिर दृश्य देखिरहनु भएको छ। यो दृश्य चाहिँ साउदी अरेबियाको जेद्दा स्थित एउटा बिल्डिङ कन्स्ट्रक्सनको हो र यहाँ चाहिँ बार बार यस्तै किसिमको हडतालहरू, रेस्ट्रिक्सनहरू भइरहेको छ, किनकि कम्पनीले चाहिँ बेलामा सेलरी नदिएको र दोस्रो अकामाको डेट 2 साल भएर 3 सालको अवधिमा पनि अकामा रिन्यू नगरेको। ल हेर्नु होला, यस्तो किसिमको छ। अकामा भनेको रिजेक्ट भइसकेको छ र सरकारले रिजेक्ट गरिसकेको छ। जति पनि यो कम्पनीले हामीहरूलाई अकामा रिन्यू नगरिदिएको कारण अकामालाई सरकारले रिजेक्ट गरिदिइरहेको छ र जसकारण यो कम्पनीको गल्ती भइरहेको छ र यहाँनिर बार बार हडताल भइरहेको छ र यहाँनिर महिनामा दुईचोटि अथवा तीनचोटि चाहिँ हडताल भइरहेको हुन्छ र हडताल पछाडि मात्रै एक सेलरी दिने हुन्छ र 3-4 महिना भइसक्दा पनि सेलरीहरू हामीहरू जुन हामी लेबर छौँ, हामी लेबरले चाहिँ अहिलेसम्म प्राप्त गरेको छैन, जसकारण यो हडतालको एक दृश्य हो। यहाँनिर धेरै मानिसहरू छन्, जुन यो कम्पनी पनि पहिला ठुलो कम्पनी हो, तर यस्तै किसिमको वातावरणहरू जहाँ पनि सिर्जना भइरहेको हुँदो रहेछ, अलिकति खटपट। र नेपालमा भनेदेखि राजतन्त्र र गणतन्त्रको तहल्का र विदेशमा भनेको सेलरी अकामा, जुन अकामा आइडी चाहिँ कम्पनीले बेलामा सही समयमा ऋण नगरिदिएको कारण र सही समयमा महिना खतम हुँदा पनि आफ्नो तनखा नमिलेको कारण पनि यस्तै किसिमको हडतालहरू जारी नै भइरहेको छ। ल हेर्नु होला, र यस्तै हो दुनियाँ, स्वार्थी दुनियाँ यस्तै किसिमको हुँदो रहेछ। र यो छोटो भिडियो मैले तपाईँहरू सामु राखेको छु, सब्स्क्राईब गरेर जानुहोला है त।